देशभर विभिन्न मिडियामा छरिएर रहनुभएका फोटो पत्रकार साथीहरूको हकहितको लागि स्थापना भएको यो 27औं वर्षको अवसरमा राष्ट्रिय फोटो पत्रकार समूहले यसरी यो कार्यक्रम यहाँहरूको बिचमा आज सम्पन्न गर्न पाउँदा मलाई साह्रै खुसी लागेको छ। र एक महिनाको अहोरात्र यो मेहनत र यो क्षण र आज यो क्षणमा यहाँहरूको बिचमा यो साथ पाइरहँदा मलाई यो कार्यक्रम पूर्ण रूपमा सफल भएको विश्वास लागेको छ। र भोलिको दिनमा पनि यहाँहरूले फेरि यसै गरी साथ, माया र हौसला दिनुहुन्छ भन्ने मैले विश्वास पनि लिएको छु। र राष्ट्रिय फोटो पत्रकारिता अवार्ड 2025 कार्यक्रम आज हामी पाँचौँ संस्करणको यो अन्तिम क्षणमा उपस्थित भइसकेका छौँ र हामीले 2073 सालमा यो कार्यक्रमलाई स्थापना गरेर आज हामी यो 10 वर्षको अन्तरालमा पाँचौँ संस्करण बिचमा हामी कोभिडको कारणले केही समय काम गर्न सकेनौँ। साथसाथै हामी हाम्रो संस्था आर्थिक रूपमा अलिकति सक्षम नहुँदा यो कार्यक्रमहरूलाई प्रत्येक वर्ष गर्ने कार्यक्रम हामीले यस वर्ष 2 वर्षको अन्तरालमा फेरि पनि गर्न गइरहेको छौँ। र हामीलाई थाहा छ, हामी संस्थागत रूपमा यो संस्थालाई आज 28औँ वर्षको सङ्घारमा प्रवेश गराउँदा हामी आर्थिक चपेटामा पर्छौँ। तथापि हामी फिल्डमा दिनरात फोटो पत्रकारिता गर्ने हिँड्ने साथीहरू, जो साथीहरू आफूलाई जागिरको भरमा यो काठमाडौँको यो महँगीमा बाँच्नुपर्ने बाध्यता पनि यहाँलाई तथा थाहा छँदैछ। तथापि पनि हामीले हाम्रो उब्रेको समयलाई केही हदसम्म संस्थागत रूपमा यो संस्थालाई जीवित पार्नुपर्छ र संस्थालाई केही अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले नै यो कार्य समितिले यो कार्यक्रम आयोजना गर्न सक्नु र आज यहाँहरूको बिचमा यो कार्यक्रम सम्पन्न गर्न पाउँदो हाम्रो लागि यो सौभाग्यको कुरा पनि हो। र भोलिको दिनमा हामीले हाम्रो फोटो पत्रकारिता मार्फत राज्य र जनतालाई सुसूचित गर्ने जुन क्षणहरू कैद गर्ने अवसरहरू फेरि पनि हामीले प्राप्त गर्नेछौँ र त्यो प्राप्त क्षणहरूलाई जनतामा सुसूचित गर्ने अधिकार सहित हामी निष्पक्ष ढङ्गबाट फेरि पनि फोटो पत्रकारिता गर्ने छौँ भन्ने विश्वास दिलाउन चाहन्छु। र सूचना प्रविधि र इन्टरनेटको माध्यमबाट हामीले जुन समाचारहरू अहिले तत्काल तपाईँ मिडियामा देख्न सक्नुहुन्छ, अहिले जतिखेर कार्यक्रम भयो 2 मिनट 1 मिनटभित्रमै मोबाइलको माध्यमबाट, प्रविधिको माध्यमबाट समाचारमा फोटोको प्रयोगहरू बढ्दै गएको पनि हामीले देख्न सक्नुहुन्छ। समाचारकोमा फोटो बिनाको समाचारहरूले सायद तपाईँहरूले पढ्दाखेरि खल्लो लाग्न सक्छ र भइरहेको पनि छ। र यो प्रविधिहरूलाई हामीले मध्यनजर गर्दै हामी सम्पूर्ण फोटो पत्रकार साथीहरू पनि यो खर्चिलो प्रविधिलाई अपनाउन साह्रै असमर्थ छौँ। त्यसकारण संस्थाले विगतको वर्ष जस्तै गरेर हामीले हाम्रो फोटो पत्रकार साथीहरूलाई टेक्निकल रूपमा र फोटोको क्यामेरा खरिदको लागि ग्लोबल आयन ब्याङ्कसँग हामीले सम्झौता गरेका छौँ, जसमा हामीले बिना धितो 5 लाखसम्मको क्यामेराहरू किन्न सक्ने क्षमता हामीले विकास गरिसकेका छौँ। त्यसलाई सम्पूर्ण फोटो पत्रकार साथीहरूलाई त्यो अवस्थालाई प्रयोग गर्न हुन पनि म यो स्टेजबाट अनुरोध गर्न चाहन्छु। र यो कार्यक्रममा हामीलाई आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका सम्पूर्ण अग्रज फोटो पत्रकारहरू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका आजका विशेष अतिथिज्यू र पूर्व अध्यक्षज्यू लगायत निर्णायक मण्डलज्यूहरू सम्पूर्ण र अन्य पत्रकार साथीहरू र फोटो पत्रकार साथीहरूलाई मेरो व्यक्तिगत तर्फबाट, संस्थाका तर्फबाट यहाँलाई फेरि धन्यवाद सहित यो कार्यक्रम आज यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।